नसोधिकन बेलायतले सोधेर सेरेमोनियल किङको अवधारणा वीरेन्द्र राख्दाखेरिको कत्लेआम भइदिए। ठुला कुरा गर्छस् मुले। राजनीतिको यो ढोङ्गीको विरोधी हो लानुराम चौधरी, धर्ममा त्यो ढोङ्गीको विरोधी हो। रुद्राक्ष लाएर तथा नाम जपेर अपराध गर्नेहरूको विरुद्ध लानु चौधरी उभिएको हो। हिम्मत छ भने आउन्, हिम्मत छ भने आउन्। त्यसले पनि भने मरेको मुले त म भगवान् मान्दिनँ जेसस क्राइस्टलाई, ऊ एउटा व्यक्ति हो। तर के हो भने त्यतिखेर यहुदीहरूले गरेको क्रियाकलापको फरक पात, मान्छेको बचाइ तरिका यो हो, आधुनिकता यो हो भनेर एउटा रिभोल्युसनर हुन् तिनी, क्रान्तिकारी हुन्। त्यसपछि गौतम बुद्ध पनि धर्म होइन, विधि हो। उनी शान्तिदूत हुन् कि मान्छे मारेर भाइ गर्छौ के? स्टार्ट त इन्ड हुनलाई छ नि त, नमार शान्ति होस्, बाँचेर बचाउँ होइन, बचा पनि बचाउ पनि, यसैमा सबै कुरा छ, खुसीमै सबै कुरा छ भन्नुभयो। उहाँ पनि के हो भने शान्तिप्रिय एउटा संवाहक हुन्, भगवान त होइनन्। जैनमा त्यही, जैन गुरु त्यही हुन्, सिखका त्यही हुन्। हेर्नुहोस् है, जति छन् धर्मका शाखा प्रशाखाहरू के। अब क्रिस्चियनमा कति विवाद छ, हाम्रोमा त विवाद छँदैछ छँदैछ हिन्दू धर्मावलम्बीभित्र। क्रिस्चियनमा के विवाद छ अरे? प्रोटेस्टेन्ट त लिबरलाइज भइहाल्यो, क्याथोलिक्स भए, रोमन क्याथोलिक्सहरू भए, मेरीलाई ममलाई मात्रै मान्छन् जेसस क्राइस्टको। त्यसपछि गएर तपाईँको सिमनहरू छन्, सियोन भनेको के हो भन्दाखेरि तपाईँको जेसस क्राइस्टलाई जुन दिन क्रुसमा झुन्ड्यायो त्यो दिनलाई स्पेसल मान्छन्। अर्को चाहिँ जन्मदिनलाई मनाउँछन्, त्यो तपाईँको लुथरानहरू। लुथरानले फेरि हामी त राजनीतिक हो भन्छन् के उनीहरूले, लुथरानको त्यो हालत छ। तर हामीलाई होच्याउँछन् उनले, जबकि उनकै भित्र कन्ट्राडिक्सन छ, धार्मिक कन्ट्राडिक्सन छ। हेर्नुहोस् एक अर्को कुरो, अब म समग्र सबै धर्मलाई भनिदिन्छु, मैले जति धर्मको किताब पढेँ सबले के भन्यो भने जेसस क्राइस्टका फादरको सूर्य रे। अनि सूर्यको हो त फेरि ब्रह्माण्डको ऊ होइन र, होइन। अनि कृष्ण उसलाई के भन्यो भने तपाईँको महाभारततिर सूर्य मतलब मन्त्र गर्दाखेरि कुन्तीले जन्माइन् भने अङ्गराजलाई, होइन, त्यहाँ पनि त्यो सूर्य। जैनको त्यही भन्ने छ, सिखको त्यही भन्ने छ, अन्य जति पनि धर्म हाम्रा पनि छन् ब्रह्माण्डभित्र मानिआएका, मान्दै गरेका, ती सबै सूर्यले भन्छन्। अब म भन्छु क्रिस्चियनका दाजुभाइले गिजाउँछन् हिन्दूहरूलाई, त मेरो भनाइ कहाँ हो यहाँ पनि तपाईँहरूलाई सूर्यलाई सबै मान्नुभयो भने र भर्जिन केटीबाट जन्मे जेसस क्राइस्ट भन्नुभयो, भर्जिन केटीबाट अरू पनि यहाँ जन्मेका हाम्रो महाभारतभित्र छन् भने भर्जिनले पारम्परिक हिसाबले बिहे नगरिकन कुनै पनि हुबाहु आफू जस्तै ह्युमनलाई जन्म दिन्छन् भने हाम्रो संस्कार संस्कृति धर्म मूल्य मान्यता परम्परागत विरुद्धमा उनले काम गरेकी छन्, त्यसलाई के भनिन्छ? गल्ती गरेको भनिन्छ। हेर्नुहोस् है, नजायज औलाद भनिन्छ। अनि नजायज औलाद मानेर फेरि जायज औलादहरूलाई अथवा आफ्नो परिवारले, मम ड्याडले, तपाईँको सोसियल एजुकेसनले अनि चाइल्डहुड फ्रेन्डहुड सबै कुराहरू एजुकेसनलाई चाहिँ उसले बाई मिस्टेकली एक दुईवटा पोइन्ट गर्ला, बाँकी उसले दिएको संस्कार संस्कृतिलाई अवलम्बन गर्दा त्यो चाहिँ पशु भइहाल्ने फेरि हो। यो व्याख्या विश्लेषण गर्न नसक्ने, कण्ठी झुन्ड्याउने अनि बेसरी खरानी ढस्ने, पहेँलो कपडा लाएर अनि राम नाम जप्ना परायामा लाप्ना भनेर जो अनैतिक क्रियाकलाप गर्ने त्यस्ता मूल्य जोगी लानुराम चौधरीको अगाडि आइज कुन दिनदेखि जोगी बनिस्। यहाँ ज्ञानेन्द्र शाहको बडो गुरुज्यू आउनलाई पनि म अनुरोध गर्छु, छ हिम्मत? चेतनन्द हरि चेतनन्द स्वामी पनि त हुनुहुन्छ, रामदेव स्वामी हुनुहुन्छ, बालकृष्ण स्वामी हुनुहुन्छ, यहाँ तपाईँको धेरै छन् यहाँ ठुल्ठुला आचार्यज्यूहरू, चिन्छु म राम्ररी। तपाईँहरू धर्म नछारिकन, तपाईँको अध्ययन सही हो भने धर्म छारिकन नछारिकन भनिदिनुहोस्। हो, एकदम यो गम्भीर हो होइन। धेरैजनाले मेरो विरुद्धमा कमेन्ट्स पनि मैले हेरेँ होइन, तर त्यो कमेन्ट्सकारहरू पनि अल्पज्ञानी छन्। म त्यो व्यक्ति हो, म तपाईँहरूलाई खुल्याम भनिदिन्छु, म यदि अरुण स्वामी बनिदिए भए म यो लुटिदिन्थेँ, धेरै पैसा पिटिदिन्थेँ। किन भन्दाखेरि एउटा बाध्यात्मक अवस्था के थियो, म जनयुद्ध हुँदाखेरि धर्मयुद्ध हुन्छ भन्ने किसिमका हामीलाई हाइकमान्डका जति पनि कमान्डरहरू हामी थियौँ, हामीलाई टिचकन्स गरिसकेका थिए पार्टीले। र त्यो बेला पनि र पछिल्लो कालमा जेल नेल भोग्ने क्रममा र म आफै श्री वैष्णवी घर, मेरो 3 पुस्ता मैले देख्दा देख्दै श्री वैष्णवी घरको मान्छे हो, किन हामी कहाँ यावत ग्रन्थहरू छन् बाजे बराजुले पढेका, जबकि हामी थारू हो समुदायिक हिसाब के अरे समुदायिक हिसाबले हेर्नुहोस् है। अर्को कुरा, म खुद बाहुनको घरमा हुर्के मान्छे हो, त मलाई त यो बारेमा सामान्यतया गेरुवा कपडा लाएर कन्ठी झुन्ड्याएर मलाई ढाँट्न आयो भने फेरि सक्दैन। यो चाहिँ म खुलेआम तपाईँको क्यामेरै सेट गरेर तपाईँ गर्नुहोस्, म गरिदिन्छु।
होइन, एउटा एउटा एउटा
ढोङ्गी जोगी म यस कारणले भने, कतिपय यहाँ राइटरहरू कस्ता छन् भन्दाखेरि टिका लाउँदैमा, पहेँलो कपडा लाउँदैमा या जनै लाउँदैमा यो ग्रन्थले चाहिँ यो भनेको हो भन्छन्। यथार्थ ग्रन्थ तपाईँ हेर्नुहुन्छ भने, म यो ढोङ्गी किनभने अब टु the पोइन्टमा म भनिदिन्छु, कुनै पनि हिन्दू धर्म ग्रन्थमा जात भन्ने उल्लेख छैन, वर्ण विभेदको कुरा छैन, हेर्नुहोस्, हिंसा छैन, अहिंसा छ। कसैले पूजा गरेर त्यो चाहिँ महाकाली दुनियाँ भनेको छ नि, हो। यसलाई तोड मोटर कहाँ गरियो भन्दाखेरि वाल्मीकिले महाभारत कालखण्डमा महाभारतको एउटा भित्र कृष्णले यो यो भनी सबै मोह भनी भनेर जुन विश्व विराट रूप देखायो भन्ने जुन छ नि, हो, इकोलोजिकल सिस्टम, साइक्लिङ सिस्टम र जेनेटिकली वंशानुगत इन्ड, स्टार्टिङ एन्ड इन्ड र साइन्टिफिकली पनि स्टार्टिङ भएपछि त्यसको इन्डलेस बिगिनिङ छैन कि ऊ कन्टिन्युटी पनि छैन, उसको सर्टेन टाइमलाई कन्टिन्युटी छ, त्यसको इन छ भनेको छ होइन। त्यो हिसाबले जब उहाँहरूले भन्नुभयो धर्मशास्त्रमा, अनि यो गलत हो, त्यस कारण मैले ढोङ्गी भने। एक अर्को कुरो, हाम्रै यही ढोङ्गीहरूले दुनियाँ टोर मटोर गरेर तपाईँको मान्छेलाई मान्छेलाई पशुतुल्य जब गन्ने जब लेखे नि मनुस्मृति जस्ता, मैले विशेष मनुस्मृतिलाई कोट गरेको हो। हेर्नुहोस्, मनुस्मृतिमा यस्ता खतरनाक खतरनाक विषय छन् जसले न कुनै 18 वेदमा पनि लेखा छैन, चारवटा वेदमा पनि लेखा छैन, 18 पुराण पनि लेखा छैन। अहिले उपनिषद भनेको 132वटा पुगेको छ, हेर्नुहोस् है। तर यहाँका ती ढोङ्गी जोगीहरू राजालाई उल्लु बनाएका छन्, ज्ञानेन्द्रलाई विष्णुको अवतार भनेका छन्। अनि त्यसपछि अरूले के भनेका छन्, म जन्मिँदै सर्वश्रेष्ठ भनेका छन्। जबकि सबैको जन्म कहाँबाट भएको छ? गनाउने ठाउँबाट भएको छ। तपाईँ हाम्रो सबै के पृथ्वी ब्रह्माण्डमा जति पनि सास पसेका या मुभमेन्ट भएका सजीव प्राणी, प्लान्ट बाहेक है, प्लान्ट बाहेक, निर्जीव ढुङ्गा बाहेक बाँकी रक्तबीजहरू र रक्तवाहिनीहरू र तपाईँको रक्तकेशिकाहरू र तपाईँको सास नलिकाहरू, यति कुरा मानिन्छ धर्मग्रन्थको हिसाबले। म वैज्ञानिक र त्यो दुइटै जोडेर मैले भन्दैछु। धम्ने पद्धतिबाट भनेको रक्त संवहनबाट जति पनि जन्म हुन्छ तिनीहरूको चाहिँ गनाउने ठाउँबाट हुन्छ। अर्को कुरो, यो नबुझ, यो बुझ्दा बुझ्दै पनि जानबुझ किन पचाउँछन् यहाँका ढोङ्गी जोगीहरू? कति ठेउरीबाट जन्मिन्छ प्राणी? सिधा रक्तबाट सिधै निस्किन्छन्। हेर्नुहोस् है, साइन्सको एउटा यस्तो मोडालिटी छ जहाँ अपवाद छ, अपव्याख्यान छ, कस्तो छ त्यसको इन्डिङ छ र नयाँ जेनेरेसनको स्टार्टिङ छ। जस्तै म तपाईँलाई भन्छु, माछाले अन्डा पार्छ, तर होइल माछा किन सिधै बच्चा जन्माउँछ? साइन्सको नयाँ जेनेरेसन स्टार्टिङको लागि र इन्डिङको लागि छ। नागमा सबै के अरे सर्पहरू सबैमा अन्डा पार्छन्, नागले जन्माउँछ। फेरि यो मैले त देखेको छैन, यसलाई लानु चौधरी गलत नभन्नुहोस्। 18 वर्ष लागेको थियो वैज्ञानिकहरूले अनुसन्धान गर्न, रेप्टाइल्समा अनुसन्धान गर्दाखेरि, किन म ल्याबकै रिसर्चर हो, बायोलोजीकै स्टुडेन्ट हो स्पेसली, र टेक्नोलोजीकै स्टुडेन्ट हो। अब म भन्छु तपाईँले, त्यसपछि गएर अन्डाबाट जन्मिने त्यो भयो, सिधा जन्मिने त्यो हो। अनि मान्छे चार खुट्टेमा पनि कसले अन्डा पार्छ? त्यहाँ पनि एउटा इन्डिङ पोइन्ट छ, अपव्याख्यान छ। चरामा पनि सिधै बच्चा जन्माउने र अन्डा पार्ने छन्। सिधा बच्चा कसले जन्माउँछ? चमेरोले। हेर्नुहोस् है, ती वैज्ञानिक तवरले र धार्मिकलाई चाहिँ टोरमटोर धेरै गरेका छन्। त्यसैले मैले भने एक अर्को कुरो, तर यहाँनिर एउटा कुरा सबैले नबिर्सुन्, चाहे त्यो मुस्लिम होस्, जैन होस्, तपाईँको सिख होस्, तपाईँको क्रिस्चियन होस्, क्रिस्चियनको जति पनि शाखा प्रशाखा हुन्छ, हिन्दूको शाखा प्रशाखा हुन्। हेर्नुहोस्, यो कुरा नबिर्स्युन्।
कुनै पनि धर्ममा र अध्ययन नगरिकन जति क्रियाकलाप गरिराख्नु भएको छ उहाँले सबै मान्छेलाई बेवकुफ बनाउनेदेखि काम केही पनि गर्नु भएको छैन। अर्को कुरो म तपाईँलाई भन्छु, आज क्रिस्चियनमा आफूलाई गौरवान्वित गर्छन् कि ए त्यो प्लेन त हामीले जन्मायो, एटोमिक पावर हामी जन्मायौँ। होइन, इस्ट इन्डिया कम्पनीले ब्रह्माण्डमा नेपाल बाहेक सबै देशमा कब्जा गरिसकेर पौराणिक मूल्य मान्यता र वैज्ञानिक रिसर्च जति पनि थियो त्यो लुटेर सबै लगेको हो। हेर्नुहोस्, आफ्नो धर्मगुरुलाई त्यो अध्ययन गर्नु। नत्र म तपाईँलाई भन्छु, ब्रह्मविद्या पहिलो हो, अष्टविद्या दोस्रो हो, रसोपनिषद त्यो कामीको हो, नेपालको कामीको हो, या दक्षिण एसियामा बस्ने कामीहरूको हो रसोपनिषद। हामी विश्वकर्मालाई चाहिँ पूजा गर्ने, अन्त मान्छे कामी भनेर त्यसलाई विरोध किन गर्ने? त्यसैले मैले ढोङ्गी जोगी भने क्या, अध्ययनै नगरिकन।
जोगीले विरोध गरे हो र जोगीले चाहिँ नि विरोध गर्नको लागि उत्साहित बनायो र मान्छेलाई।
जोगीले नै हो त्यो ढोङ रच्यो क्या। जोगी भनेको आफ्नो रियालिटी जे थियो त्यसलाई चाहिँ फोल्ड गरेर, के अरे सरी बेन्ड गरेर, कभरेज गरेर हुबाहु रूप त्यही हुन्छ, तर के भन्छ, म बाबा हुँ, तिमी आजदेखि मलाई बाबा मान्नुपर्छ, मेरो मान्यता यो हो भन्छ। जसरी राजनीतिको ढङ्ग हुन्छ।
अहिलेको जोगीहरूको कुरा त्यो भयो होला होइन, तर चाहिँ भगवद् गीताकै कुरालाई हेर्दाखेरि र त्यही विषयलाई चाहिँ कोट गर्दाखेरि चाहिँ भगवद् गीता लेखेको त श्री स्वर्गीय चाहिँ प्रभुपादले हो होइन, उहाँले लेख्नु भएको हो।
हजुर हजुर हजुर
यो कुराले हेर्दाखेरि चाहिँ उहाँलाई पनि तपाईँले चाहिँ भन्नुभयो कि भन्ने खालको पनि कोटेसन देखियो क्या।
त्यो होइन, त्यो वाल्मीकिका प्रोफेसरहरू भने होलान्, उहाँहरूसँग पनि मेरो विवाद छ। कुनै पनि टुप्पी पाले या लाहानो चौधरीको बाउ किन नहोस्, म श्री वैष्णवीको नाताले छोरा यहाँनिर तैँले गल्ती भनिस् भन्छन् भने तपाईँ मिडियामा ल्याइदिनुहोस्, सबले ल्याइदिनुहोस्। ढोटी खुस्काइदिन नभाग्नुहोला अग्रजहरू, म अनुरोध गर्छु सबलाई तपाईँहरूको मिडिया मार्फत। विज्ञान र धर्म यति राम्रो गरी राखिदिन्छ, तर यो कुरा चाहिँ स्वीकार्नुहुन्छ उहाँहरूले। कुनै पनि रिसर्चरले त्यो सर्टेन उसको अवधिमा त्यो पेरिफेरीमा अध्ययन गरेर त्यसलाई तोडमटोर गरे हुन्छ, फरक क्लुहरू दिया हुन्छ। त्यही फरक क्लु शिक्षा प्रणालीको फरक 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 आफ्नो क्लु दिँदाखेरि र फरक मतलब मिनिङ बुझाउँदाखेरि नै फलानीबाट मैले पिएचडी गरेँ, ढिस्कानेबाट मैले आचार्य गरेँ भन्ने हुन्छ क्या। म यस्ता ढोङ्गीको विरुद्ध गएको हो क्या। तपाईँ हामीले जे पायौँ यथार्थ त्यो लेख्नुहोस् भन्न खोजेँ क्या मलाई। जे आधुनिक विज्ञानका ज्ञाता हुन्, आधुनिक शिक्षा प्रणालीका अभियन्ता ज्ञाता र तपाईँको प्राचार्यहरू किन नहुन्, प्रादा किन नहुन्, चाहे आध्यात्मिकवादका महर्षिहरू किन नहुन्, जे थियो इन the fact लेखे भए आज विवाद आउने थिए र थिएन नि। अनि त्यो टुप्पी पाल्दैमा, जनै लाउँदैमा, गेरुवा कपडा लाउँदा पहिला सुरु यो किन मैले भन्दैछु, म त्यही सम्प्रदायको मान्छे हो, त्यसैको प्रवर्तक हो, त्यसैमा मेरो बुवा आमाले सिकाएका छन्। मैले भन्न खोजेँ हाम्रो हिन्दू धर्मभित्र यत्रो ढोङ किन, तोरमटोर किन? यही तोरमटोरको कारणले गर्दा आज बुद्धिस्टहरू बढे, हाम्रै कमजोरीले हामी खुम्छौँ। यिनैको गलत क्रियाकलाप र चरित्र लेखाइले गर्दाखेरि क्रिस्चियन बढे, गल्तीको तिनी हुन् र हामी हो। हाम्रो त्यो टुप्पी पाल्ने र जोगीहरूले बिगारे होइनन् र भने। अनि उनकै कारणले गर्दा जैनलाई त नभनौँ, हाम्रै हिन्दू धर्मको प्रशाखा हुन्। मुस्लिम र क्रिस्चियन सबभन्दा हाम्रो अगेन्स्टमा किन आए, के का लागि आए? हामी फेरि पनि अर्को पुस्तालाई गलत शिक्षा दिँदैछौँ धर्मको नाउँ भनेर सोच्नुपर्ने ठाउँमा लेख्ने मूल्यहरू लाउनुहोस् त क्यामेरा अगाडि, त्यसपछि ल्याउन न ठेली, मसँग भएको प्रमाण मैले बुझाइदिन्छु क्या। र उनले पढेका आचार्य गरेका उनले लिएर आउन्। सारमा कहाँनिर गलत छ? हो, पेजमा एक दुई पेज तलमाथि हुनसक्छ, हरफमा पनि एक दुई तलमाथि हुनसक्छ, होइन र? तर यदि इन the fact त्यही लेखिया छ भने मैले भनेर उनमा मिल्यो भने बेग्लै हो। आज हिन्दू धर्म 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 भनेर खुम्चिनुको कारण के हो? हिन्दू धर्म खिया किन लाग्यो? ती पात्रलाई मैले हानेको हो, मैले नक्कली वादहरू, जसरी प्रचण्डको नक्कली कम्युनिस्ट वादहरू दुनियाँ तोडमटोर गरेका छन् नि, हो त्यस्तै धर्मभित्र जात भनेर मान्छेलाई पशु बनाउने धर्मको विरुद्ध मैले क्रिस्चियनलाई पनि भने, मरेको मूल्य त म भगवान् मान्दिनँ जेसस क्राइस्टलाई, ऊ एउटा व्यक्ति हो। तर के हो भने त्यतिखेर यहुदीहरूले गरेको क्रियाकलापको फरक पात, मान्छेको बचाइ तरिका यो हो, आधुनिकता यो हो भनेर एउटा रिभोल्युसनर हुन् तिनी,
क्रान्तिकारी हुन्।
क्रान्तिकारी हुन्। त्यसपछि गौतम बुद्ध पनि धर्म होइन, विधि हो। उनी शान्तिदूत हुन् कि मान्छे मारेर भाइ गर्छौ के? स्टार्ट त इन्ड हुनलाई छ नि त। नमार शान्ति होस्, बाँच र बचाउँ, होइन? बच पनि बचाउ पनि, यसैमा सबै कुरा छ, खुसीमै सबै कुरा छ भन्नुभयो। उहाँ पनि के हो भने शान्तिप्रिय एउटा संवाहक हुन्, भगवान त होइनन्। जैनमा त्यही, जैन गुरु त्यही हुन्, सिखका त्यही हुन्। हेर्नुहोस् है, जति छन् धर्मका शाखा प्रशाखाहरू के। अब क्रिस्चियनमा कति विवाद छ, हाम्रोमा त विवाद छँदैछ छँदैछ हिन्दू धर्मावलम्बीभित्र। क्रिस्चियनमा के विवाद छ अरे? प्रोटेस्टेन्ट त लिबरलाइज भइहाल्यो, क्याथोलिक्स भयो, रोमन क्याथोलिक्सहरू भयो, मेरीलाई ममलाई मात्रै मान्छन् जेसस क्राइस्टको। त्यसपछि गएर तपाईँको सिमोनहरू छन्, सियोन भनेको के हो भन्दाखेरि तपाईँको जेसस क्राइस्टलाई जुन दिन क्रुसमा झुन्ड्यायो त्यो दिनलाई स्पेसल मान्छन्।
अर्थोडक्स।
अर्को चाहिँ जन्मदिनलाई मनाउँछन्, त्यो तपाईँको लुथरानहरू। लुथरानले फेरि हामी त राजनीतिक हो भन्छन् के उनीहरूले, लुथरानको त्यो हालत छ। तर हामीलाई होच्याउँछन् उनले, जबकि उनकै भित्र कन्ट्रडिक्सन छ, धार्मिक कन्ट्रडिक्सन छ। हेर्नुहोस्, एक अर्को कुरो अब म समग्र सबै धर्मलाई भनिदिन्छु, मैले जति धर्मको किताब पढेँ सबले के भन्यो भने जेसस क्राइस्टका फादरको सूर्य रे। अनि सूर्यको हो त फेरि ब्रह्माण्डको ऊ होइन र, होइन? अनि कृष्ण उसलाई के भन्यो भने तपाईँको महाभारततिर सूर्य मतलब मन्त्र गर्दाखेरि कुन्तीले जन्माइन् भने अङ्गराजलाई, होइन? त्यहाँ पनि त्यो सूर्य। जैनको त्यही भन्ने छ, सिखको त्यही भन्ने छ, अन्य जति पनि धर्म हाम्रा पनि छन् ब्रह्माण्डभित्र मानिआएका, मान्दै गरेका, ती सबै सूर्यलाई भन्छन्। अब म भन्छु क्रिस्चियनका दाजुभाइले गिजाउँछन् हिन्दूहरूलाई, त मेरो भनाइ कहाँ हो यहाँ पनि तपाईँहरूलाई सूर्यलाई सबै मान्नुभयो भने र भर्जिन केटीबाट जन्मे जेसस क्राइस्ट भन्नुभयो, भर्जिन केटीबाट अरू पनि यहाँ जन्मेका हाम्रो महाभारतभित्र छन् भने भर्जिनले पारम्परिक हिसाबले बिहे नगरिकन कुनै पनि हुबाहु आफू जस्तै ह्युमेनलाई जन्म दिन्छन् भने हाम्रो संस्कार संस्कृति धर्म मूल्य मान्यता परम्परागत विरुद्धमा उनले काम गरेकी छन्, त्यसलाई के भनिन्छ? गल्ती गरेको भनिन्छ। हेर्नुहोस् है, नजायज औलाद भनिन्छ। अनि नजायज औलाद मानेर फेरि जायज औलादहरूलाई अथवा आफ्नो परिवारले, मम ड्याडले, तपाईँको सोसियल एजुकेसनले अनि चाइल्डहुड फ्रेन्डहुड सबै कुराहरू एजुकेसनलाई चाहिँ उसले बाई मिस्टेकली एक दुईवटा पोइन्ट गर्ला, बाँकी उसले दिएको संस्कार संस्कृतिलाई अवलम्बन गर्दा त्यो चाहिँ पशु भइहाल्ने फेरि हो। यो व्याख्या विश्लेषण गर्न नसक्ने, कण्ठी झुन्ड्याउने अनि बेसरी खरानी ढस्ने, पहेँलो कपडा लाएर अनि राम राम जप्ना परायामा लाप्ना भनेर जो अनैतिक क्रियाकलाप गर्ने त्यस्ता मूल्य जोगी लानुराम चौधरीको अगाडि आइज कुन दिनदेखि जोगी बनिस्। यहाँ ज्ञानेन्द्र शाहको बडो गुरुज्यू आउनलाई पनि म अनुरोध गर्छु, छ हिम्मत? चेतनन्द हरि चेतनन्द स्वामी पनि त हुनुहुन्छ, रामदेव स्वामी हुनुहुन्छ, बालकृष्ण स्वामी हुनुहुन्छ, यहाँ तपाईँको धेरै छन् यहाँ ठुल्ठुला आचार्यज्यूहरू, चिन्छु म राम्ररी। तपाईँहरू धर्म नछारिकन, तपाईँको अध्ययन सही हो भने धर्म छारिकन नछारिकन भनिदिनुहोस्। सबै मिडिया र मेरै अगाडि पनि विभेद छैन। सास अरिएका ब्रह्माण्डभित्र रहेका सबै प्राणी इक्वल हुन् र सबैको धर्म के हो भने बचाउ र बाचा, सबैलाई शान्तिमा राख्ने, सबैको आफ्नो सहअस्तित्व छ बाँच्न पाउने अधिकार, गलत क्रियाकलाप गर्छ भने उसले दण्डित गर्ने अधिकार छ समाजको, होइन?
अनि यही कुरालाई हेर्दाखेरि चाहिँ भगवद् गीताले पनि त हामीलाई चाहिँ जीवन र जगत सिकाउँछ, विभिन्न चाहिँ ज्ञानहरू दिन्छ, होइन?
यही न हो।
धार्मिक ग्रन्थ हो, अदालत जस्तो ठाउँमा पनि यो कुराको चाहिँ प्रयोग गरिन्छ।
हजुर हजुर,
भनिसके पछाडि चाहिँ अर्को कुरा पनि के भनिन्छ भने गीतामा नपाइने कुनै पनि क्वेसनको एन्सर भनौँ अथवा चाहिँ कुनै जुनै पनि प्रश्नको उत्तर चाहिँ हामीले गीतामा पाइन्छ भनेर भनिएको छ भने पछाडि यस्तो ग्रन्थको विरुद्धमा चाहिँ तपाईँ किन?
यो द्वन्द्वबाट हो, हाम्रो हिन्दूवादको द्वन्द्वात्मक हो सबभन्दा। भौतिकवादमा द्वन्द्वात्मक छैन, क्रिस्चियनिटीमा द्वन्द्वात्मक कम छ, बुझ्नुभयो? हिन्दूभित्र द्वन्द्व छ। तपाईँ द्वन्द्वात्मक वादको कुरा गर्दै हुनुहुन्छ। हो, भगवद् गीतामा जीवन जगत सिकाउने श्लोकहरू छन् भन्नुभयो यहाँले, छन्, यसमा दुई मत छैन। अति नै मानव एउटा चरित्रभित्र उसको अन्तिम गर्नु थियो र मानवभित्र गतिशीलतालाई अन्त्य गर्दै नयाँ गतिशीलताको सुरुवात गर्नु थियो। अनि कृष्णले त्यहाँनिर टोरमोटर गरे।
बुझ्नुभयो कि अर्जुनलाई यो सबै कुरा त अर्जुनलाई सिकाउँदा लडाइँ सुरु गर्नभन्दा अगाडि भनिएका सबै कुराहरू हुन् नि।
लडाइँ गर्नुभन्दा अगाडि भनिएका कुराहरू।
अनि त्यसलाई हो टोर मटोर गर्न सकिन्छ। त्यो बेला श्रीकृष्णजीले भन्नुभएको कुरा र अहिले 21औं शताब्दीमा आएर पक्कै पनि 5-10 हजार वर्षपछि फरक हुन सक्छ, परिस्थिति फरक छ। हामी यो अनुकूलको र त्यो बेलाको साक्षी राख्ने मान्छेलाई 10,000 5,000 को भगवत गीता छुवाएर व्यवहार गर्ने जनावर, त्यो चाहिँ ढोङ्गी जोगीले के भन्ने? मैले मेरो मात्रै हिन्दू धर्मको ढोङ्गी जोगीलाई मात्रै क्रिटिसाइज गरेँ हो र? क्रिस्चियन, जैन, सिख यावत धर्ममा रहेका ढोङ्गीहरूले मैले क्रिटिसाइज गरे हो। हिम्मत छ भने आउनुहोस्, म क्यापेबल छु फेस गर्न,
मान्छे भगवद् गीतामा जे लेखिएको छ, भगवद् गीता जस्तो ग्रन्थ हो त्यसमा तपाईँको समस्या छैन, जोगीहरूसँग समस्या छ भन्नुभयो,
समस्या छैन। भगवत गीतालाई गलत टोर मटोर गरेर 21औं शताब्दीमा गलत तरिकाले मोडिफाई गर्नेसँग मेरो समस्या हो।
गलत तरिकाले प्रस्तुत गर्ने समस्या।
त्यो ग्रन्थ त्यतिखेर लेख्यो, त्यो सापेक्ष थियो त्यो बेलाको परिस्थितिलाई। म तपाईँलाई भन्छु, यहाँ प्रचण्ड जस्ता मान्छे बाबुराम, म खुद त्यसैको क्याडर हो के भने मार्क्सवाद लेनिनवाद भन्यो। अरे भाइ, 18औं 16औं शताब्दीतिर लेखिएका मार्क्सवाद लेनिनवाद हुबाहु यहाँ यो रसिया पनि होइन, माओवादको जमाना चाइना पनि होइन, होइन है, फरक भूगोल, फरक प्रकृति, फरक नसल, अझै सबभन्दा बढी विश्वको टपन नसल भएका डाइभर्सिटी, नसलीय डाइभर्सिटी होइन, जेनेटिकली पनि डाइभर्सिटी भएका हामी प्राणी छौँ नेपालमा। जबकि विश्वमा यो किसिमको न सांस्कृतिक डाइभर्सिटी छ, न कास्टिजम डाइभर्सिटी छ, न ल्याङ्ग्वेज डाइभर्सिटी छ, न जियो स्ट्रक्चर डाइभर्सिटी छ, न इन्भाइरोमेन्ट डाइभर्सिटी छ। Top one beautiful diversity, beautiness power डाइभर्सिटीमा त हामी रन गरिरहेका छौँ नेपालमा, नेचुरल छ हामीसँग। आज के त अमेरिका अमेरिका त्यस्ता खाते अमेरिका जाने हो, विश्वलाई यी डिबी भराएर ल्याएर आर्टिफिसियल डाइभर्सिटी बनाउँदैछन् तिनीहरूले, तर हामी नेचुरल डाइभर्सिटीभित्र छौँ। यसलाई चाहिँ फेरि अब व्याख्यांश गर्छन्। अनि म फेरि आएँ मार्क्सवादभित्र। 16औं शताब्दी 18औं शताब्दी लेखेको हुबाहु मार्क्सिजम प्रचण्डजीहरू यहाँ लाद्न खोज्नुहुन्छ। म यहाँ पनि तपाईँको विवादमा परेका मान्छे हो र मैले अगेन्स्टमा गएको मान्छे हो। बैदी गाउँमा अझै पनि म भन्छु, बैदी गाउँमा 2060 साल 59-60मा सचिवालय हुँदाखेरि थरवान मुक्ति मोर्चाको कार्यक्रममा बर्दियामा म चिठी बोकेर प्रचण्डजीलाई हापुरे गर्ने भनेर बादल र म एउटा फ्लाइटमा, महाराजीहरू अर्को फ्लाइटमा गइसक्नु भएको थियो। उहाँलाई दशरथपुरमै स्कटिङ गरेर ल्याइएको थियो सर्किटमा है। त्यहाँ भयो, अतिथि ग्रहण गर्न गएँ म थरन मुक्ति मोर्चाबाट, अनि गएँ त्यहाँ भयो। मैले भने वन सेसनमा कमरेड हो, बादलले भन्यो 21औं शताब्दीको जनवाद। मैले त्यहाँ ड्याङ्ग के प्रश्न गरिदिएँ भने 21औं शताब्दीको जनवाद के हो, कस्तो हुन्छ, के हुन्छ त्यसको मोडालिटी? हामी त जनयुद्ध भनिराखेका छौँ, दीर्घकालीन जनयुद्ध भनेर छौँ। अब 21औं शताब्दीको जनवाद के हो या रिपब्लिकन थट अफ मेथोलोजी के हो, होइन? गणतान्त्रिक दिशा हुन्छ नि, थट विचारधारा हुन्छ नि, जस्तै चाइनामा त माओ विचारधारा भन्छन्, इजम भन्दैन। इजम कतिखेर भनिन्छ? अब इजम भन्यो भने चाहिँ ठिक हुन्थ्यो। अस्तिसम्म प्रचण्ड पट भने प्रचण्ड आफै भन्छ प्रचण्ड पट ठिक छैन यतिखेर। हेर्नुहोस्, he is already failure person of the leader, not leader, के अरे political businessman, he is a political businessman. हेर्नुहोस्, अनि भन्छ आफै प्रचण्डजीले कि विचारधारा ठिक छैन प्रचण्ड पट भन्छ। अब प्रचण्ड पट लेखे भए लाहानु चौधरी पनि विवाद गर्नेले थिएन। तर के भन्थ्यो भने सफल र असफलताको व्याख्या मैले गरिदिन्थेँ, अथवा यो विषय अन्य अरूले पनि गरिराख्नु भएकै छ, पब्लिकदेखि लिएर मिडियादेखि लिएर जनकार विद्वान मित्रहरू, प्रादाहरू, प्रोफेसर, बुद्धिजीवी सबैले गरिराख्नु भएको छ। यसमा दुई मात्र रहेन, मेरो पनि दुई मात्र रहेन। हेर्नुहोस् है, अनि इजम भन्यो, इजम त 10 वर्ष 5 वर्ष लागू गरेर जनताले यस भनेर त्यसको केही फर्मुलाहरू क्रिएट भएर जसरी हामी ट्र्याक खोल्छौँ नि रोडको, अनि ग्राभेल गर्ने, पिच गर्ने, त्यसलाई पानी कता फाल्ने, यसको लङलिप, यो रोडलाई कसरी लङलिप बनाउने सबै हुन्छ नि। त्यस्तै गरी तपाईँको धार्मिक ग्रन्थको पनि त्यही किसिमको जान्छ, राजनीतिक पनि सिद्धान्त भने त्यही त हो नि, सिद्धान्त भने त्यही त। अनि बल्ल सिद्धान्त कोरिन्छ। हेर्नुहोस् है, हजारवटा एङ्गलबाट त्यसलाई प्रयोग गरेर एउटै रिजल्ट आउनु सिद्धान्त हो। हेर्नुहोस्, अनि त्यसलाई बाद इजमतिर ढाल्न सकिन्छ। तर यहाँ भने अनि 16औं शताब्दीको 17औं शताब्दीको हुबाहु लागू गर्न खोज्दाखेरि कहाँ असफल भयो? अनि के गर्नुभयो प्रचण्डलाई? यहाँलाई याद छ नि, देखिराख्नु भएको छ नि फोटो तरङ्गा, कि यो मरेपछि अब कम्युनिस्ट रिभोल्युसनभित्र म चाहिँ जेनेरेसन ग्रिप गर्छु है, म पछि म हुँ है भनेर फोटो राख्छ क्या। माओको त अब चौथोमा आउँछ क्या, मार्क्सको आउँछ, के अरे एङ्गलको आउँछ, त्यसपछि गएर लेनिनको आउँछ, स्टालिनको आउँछ, अनि माओको आउँछ, अनि बल्ल अरू एबिसिडी हुँदै जान्छन् हेर्नुहोस् है। अनि यस्तै खाले धर्ममा पनि हाम्रा जोगीहरू अनि सिरियल वाइज आएका छन्। हेर्नुहोस्, स्थावीर, महास्थावीर के के छ क्या बुद्धिस्ट धर्मभित्र पनि 20 वर्ष अध्ययन गरिसकेपछि उसले बल्ल महास्थावीरको पद पाउँछ अरे। तर कतिवटा धर्ममा उसले अध्ययन गरेको हुनुपर्छ। स्थावीरहरू 10 देखि माथि हेर्नुहोस् है। सामान्यतया यो नेवार समुदाय अरू हिमालयन रेन्जभित्रका दाजुभाइ जो मान्नुहुन्छ पूजा गर्नुहुन्छ र हामीले सामान्यतया नमस्कार गर्छौँ नि तपाईँको चैत्य गुम्बाभित्र गएर, हामी भनेको फलर, जस्ट फलर, ल है शान्तिप्रियका दूत गौतम बुद्ध हुन् भनेर गएर नमस्ते गर्ने, ढोक्ने मात्रै क्या। हेर्नुहोस्, जस्ट फलर क्या हामी, मतलब यो पनि ठिक छ, यो ठिक रहेछ भनेर मान्ने हो। अब त्यस्ताको लागि जोगी बनी हुन् भने त्यस्ता मूल्य लानु चौधरीले भन्नु केही छैन। हेर्नुहोस् है, यस्तैले दुनियाँ उल्लु बनाएपछि लाहानु चौधरी मासु घिच्दै यिनीहरूसँग नै फटागिरी राजनीतिकमा गर्दै मैले अध्ययनै गर्दै त्यसपछि ल हेरौँ त गीताको सार के हो, त्यो के हो, यता के हो भनेर। त्यस कारणले कमेन्टकारहरू पनि होसियार रहनु होला। कुन दिन जम्का भेट पर्यो भने वाल्मीकि क्याम्पसतिर अध्ययन गर्दा 10 चोटि पाना पल्टाउनु होला नि, मेरो फेला परेदेखि फेरि। म वाल्मीकि क्याम्पस धर्म अध्ययन गरेको होइन, मेरो लाइफ कसरी स्टार्ट भएको छ म तपाईँले भनिदिन्छु र अध्ययनहरू पनि बुझ्नुहोस्। म बिग्रिएको जिम्मेदारको बच्चा। मेरो बुवाले 90 बिघा खेतमा सिँचाइ नहुँदाखेरि 6वटा भजनीमा गएर 6वटा बोरिङ गाड्दा र एउटा मिल ल्याउँदा, किन 65 जना जहान ढेकी कुट्टा कुट्टा 4वटा बुहारी हाम्रो आमाहरूले खाना पकाउने, जोइन्ट फ्यामिली, हामी बिग जोइन्ट फ्यामिली। कैलालीतिर बसाइ गर्नेहरूलाई थाहा छ यो कुरा, अथवा थारू गाउँमा बसाइ गर्ने दाजुभाइहरूलाई थाहा हुन्छ यो कुरा कि थारू कति बिग फ्यामिली हुन्छ, जोइन्ट फ्यामिली हुन्छ भनेर। मेरो बुवालाई घरबाट निकाल्यो माघे सङ्क्रान्तिको दिन। मेरो बुवा कमैया लाग्दिनु भयो। हेर्नुहोस्, अहिले भोक्सी, तत्कालीन भोक्सी गाउँपालिका, सरी पथरही गाउँ गाविस, अहिले जानकी गाउँपालिका छ हेर्नुहोस् है। लाग्नुभयो मेरो बुवा त्यहाँ त साधु श्री वैष्णव सानैदेखि, म भात पकाउँथेँ, पकाउनै जान्नथेँ। आमा बिरामी हुँदा म हजारी चौधरीको घरमा भकार पनि सोर्ने, 11 वर्षको उमेर छ हेर्नुहोस् है, 2038-39 सालको कुरा हो। अनि त्यहाँ त ब्यान्डेड सर्भेन्ट बन्नुभयो। त्यसपछि लोहगढ भन्ने ठाकुरद्वारामा गएर मेरो बुवा फेरि कमैया बस्नुभयो। त्यहाँ कस्ता कस्ता जोगीसँग मेरो भेट भयो। घरमा आफै पनि जोगीको घर हो, जिजु बुवा श्री वैष्णव, जिजी आमा श्री वैष्णव, हजुरआमा दुईवटा थिए, दुइटै श्री वैष्णव, मेरो दुईवटा हजुरआमा हो, हजुरबाउ श्री वैष्णव। मेरो बुवा जन्मैदेखि बिचरा बुढोलाई आजको दिनसम्म थाहै छैन त्यो स्वाद, मासुको स्वाद र तपाईँको उसको स्वाद थाहै छैन। मेरो आमा पछि बिहे गरेपछि हामी अलिक ठुल्ठुलो भएपछि उहाँले पनि श्री वैष्णव कण्ठी लगाइहाल्नुभयो तुलसीधारी। हाम्रो घरमा ठुलो घर भएका कारण, जिम्मेदार भएका कारणले गर्दा कस्ता कस्ता जोगी फकिरहरू आउँथे। अनि मैले लाहानु चौधरी थारू हुँदै खुल्क्याउन आयो भने त खुल्काइदिन्छु आचार्य गरेलाई, हिम्मत छ भने आउनुहोस् ग्रन्थ लिएर, म यतिकै फेस गरिदिन्छु क्या लाइन वाइज भने। I'm already train person क्या, वेल ट्रेन पर्सन क्या यो बारेमा। अनि कमेन्ट्सहरू के छन्, यो अलि बढी बोले थारू के थाहा छ घोङ्गी खाने। अनि दाजु कण्ठी उता झुन्ड्याएर जनै झुन्ड्याएर मोमो खाएर फेरि जनै किन्न जान किनाइदिने व्यक्ति लाहानुराम चौधरी जिउँदै छ नि, असन गएर मलाई नखुल्क्याउनु फेरि म देखाइदिन्छु।
निष्कर्षमा कसरी बुझौँ भने अब त्यस पछाडि तपाईँको चाहिँ नि गीतासँग समस्या होइन, गीतालाई जसरी मान्छेले प्रचार प्रचार गरिरहेको छन् त्यसको जसरी मिसकन्सेप्ट गरिरहेको छन् हो त्यसको विरुद्ध तपाईँ
गलत प्रवर्तकको म विरुद्ध हो। गीतालाई आफ्नो मुताबिक या आफ्नो अपराध लुकाउन र आफ्नो मुताबिक डकैती गर्न, धर्ममा डकैती गर्न, चोर भन्दिनँ, चोर त तल्लो स्तरको, राति लुकेर चोरी गर्ने। अस्ति राजेन्द्र कुमार लिङ्गदेनले भन्न गल्ती गरेछन्, डाका चाहिँ आसन ग्रहण गराएका छन्, नम्बर वान, नम्बर वान दिउँसै बन्दुक टेर्सार लुटेराहरूलाई आसन ग्रहण गराएका छन्। उनी के भन्छन्, चोर। बरु चोर त तपाईँको पार्टीले काम गर्छ, राति राति चोर्ने चोर भन्छ, सुटुक्क सुरक्षित भइहाल्ने, बुझ्नुभयो। डाका भनेको खुलेआम बन्दुक पट्काएर हा गर्दै लुटेर लाने, कसैले के नगर्ने, प्रयोग गर्नुपर्छ।
चोर्को ठाउँमा उनले डाका प्रयोग गर्नु पर्थ्यो।
हो, धर्मको नाउँमा मैले डाकाहरूलाई प्रहार गरेँ, बुझिराख्नु होला अडियन्सहरू।
जस्तो कि अब जाँदा जाँदै छोटकरीमा भनिदिनु होला, जस्तो कि एउटा प्रसङ्ग पनि हामीले सुन्ने गरेका छौँ तपाईँबाट,
हजुर,
माओवादी द्वन्द्वकालको समयमा तपाईँलाई चाहिँ नि को व्यक्ति भन्नुहुन्छ भने मिलन दीपक मनाङेको चाहिँ नि राजीव गुरुङको चाहिँ नि हत्या गर्नु अथवा चाहिँ इन्काउन्टर गर्नु भनेर पठाउनु भएको थियो।
दीपक मनाङ्गे, राजीव गुरुङ डन हो। तिनी बनाइएका, यहाँ सुन्नुहोस्, ती बनाइएका डन हुन्।
तपाईँले किन इन्काउन्टर गर्नु भएन?
बस एकदम यो कहिलेकाहीँ अस्ति यिनलाई फाइदा भएको छ, पछि बाबुराम भट्टराई र प्रचण्ड यी त के अरे रत्नाकर दाकुबाट वाल्मीकि भए भनेका छन्, फाइदा दीपक मनाङ्गेलाई भयो। र हेर्नुहोस् ऱ्याङ्क म्याच हुन्छ, त्यसको ऱ्याङ्क म्याच हुन्छ। यिनी त्यतिखेरका डन हेर्नुहोस् है। र पुलिस आज बुझिराखुन्, नेपाल सरकारको भट्टा खाने नलायक पुलिसहरू, मैले यतिकै तपाईँको रमेश खरेलदेखि लिएर यतिकै खोलिआएको होइन के, यिनीहरूको चरित्र मलाई थाहा छ। म यही पन्मोदय स्कुल पढेँ 2046 सालदेखि, 32 वर्ष काठमाडौँको मेरो अनुभव छ, 2 वर्ष बेलायतको अनुभव छ। हेर्नुहोस्, यी भर्खरका रोन्ठ्यौलाहरू पढ्दै थिए, कहाँ पढ्दै थिए भन्नु न, कोही आरआर क्याम्पस, कहाँ थियो क्याम्पस थाहा छँदैछ नि तपाईँलाई, मिनभवन क्याम्पस त्यहीँ हो, शङ्करदेव क्याम्पसमा हो। रोन्ठ्यौला यहाँ झगडा हुने, कहिले आरआर क्याम्पस वाल्मीकि त विचार त्यति गरेर नै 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 यही पुलिसहरूको।
दीपक मनाङेहरू, रमेश खरेलहरू।
अनि रमेश खरेल जस्ता उद्दन्तहरू कसलाई प्रयोग गरे माओवादीलाई, हामीलाई को कसलाई प्रयोग गरे? पुलिस उता टार्गेट, सुराकीहरू उतै टार्गेट, कर्मचारीहरू उतै टार्गेट हामीलाई गर्ने, अनि डनहरूलाई चाहिँ टार्गेट गराउने। हेर्नुहोस्, यिनकै दीपक मनाङ्गे डनै सिद्ध्याइदिएपछि मुले यो फेरि दरबारसँग लिङ्क त्यतिखेरको हेर्नुहोस् है।
ए दीपक मनाङे।
अनि फेरि हामीसँग हतियार पनि अभाव थियो, कहाँ त जिलेटिन फिलेटिनले यहाँ कब्जा गर्न सकिन्छ, नेपाल सरकार के अरे शाही सेनासँग ट्याङ्क छ तपाईँको युएनले दिएको, सम्भव थियो त थिएन। तर उनीले बचाए, कसरी बचाउनु भन्ने प्रसङ्गमा यहाँले म आउँदैछु। अब बचाउने कारण के हो भन्दाखेरि टार्गेट पनि त्यसका लागि पऱ्यो भने मैले भनिसकेँ कारक तत्त्व। यहाँको भिजिलान्टे र तपाईँको टोले गुन्डालाई र यस्ता डन भनाउँदाहरूले प्रयोग गर्न थालेपछि अनि निर्णय लिएको हाइकमान्डले। हेर्नुहोस्, सुरु त म फेरि म तपाईँले स्पष्ट भनिदिन्छु, हो मलाई धेरैले मूर्ख भन्छन्, मेरो बाउले समेत भनेका छन्, यस कारणले मूर्ख लानु चौधरी विद्वान पनि छ मूर्ख पनि छ, र म जान्दछु, म आतिलो पनि छु, मूर्खलाई पटमूर्खै भनेर ठेगान लाउनुपर्छ, किन म सानोदेखि मेरो एक्सर्साइज छ, सबैसँग एक्सर्साइज छ मेरो, हेर्नुहोस् है। गएँ, तर मैले किन बचाएँ अब आउँदैछु प्रसङ्ग। ठिकै छ त भनियो, गएँ उहाँको घरमा, उहाँले राम्रै कुरा गर्नुभयो। कारण के रहेछ भने उहाँलाई पनि जबरजस्ती दण्ड बनाइएको रहेछ, कसरी बनाएको छ अब म तपाईँलाई भनिदिन्छु।
ए घरमै हान्नको लागि जानुभएको थियो?
हजुर, अनि कुरा भयो हाम्रो त अब पार्टीले त तिनवटा कारवाही क्रिएट गरेको थियो त्यतिखेर पनि, मानेन भने अन्डरसुट गर्ने, आर्थिक कारवाही गर्ने, या कुनै हात हतियार यसो पार्टीमा इन्भल्भमेन्ट गराउने, स्वीकार्यो भने सदस्य दिने, प्रयोग गर्ने भन्ने थियो के पार्टीको रणनीति। हेर्नुहोस्, उहाँले के भन्नु भने म केही पैसा अब हामीसँग भाडासारा यताउति, किन एउटा कार्यकर्तालाई महिनाको 30,000 रुपियाँ नर्मल खर्च हुन्थ्यो, एउटा क्याडरको पछाडि महिना दिनको खर्च एकदम नर्मल खर्च हेर्नुहोस् है, 30,000 खर्च हुन्थ्यो। एउटा ब्याटल वार लड्दाखेरि, ब्याटल वार भनेको एउटा चौकी या ब्यारेक कब्जा गर्दाखेरि 5 लाखदेखि 10 लाख खर्च हुन्थ्यो, बुझ्नुभयो त्यतिखेरको खर्च। अनि उनले रामकहानी भने कि होइन म यतिकै डन बने होइन, म डन बन्नुको कारण सुन भाइ भन्नुभयो। ठिकै छ, सुने मैले एकछिन गनलाई लोड गन थिएँ अमेरिकन माउजर निकालेर ठ्याक्क राखेर गफ गरियो। उहाँले भन्नुभयो फिल्मी शैलीमा, म किन डन बने, के का लागि बने, म डन बन्नु जायज हो कि नजायज हो सुनिहाल भन्नुभयो।
फिल्मी शैलीमा।
ल ठिक छ भन् दाजु भनेर ततमामा गरेर एकदम एज अ फ्रेङ्कली क्या हामीले ऊ बिचरा मनाङबाट आएको मान्छे महेन्द्र सरकारले फ्रीमा भिसा दिने सिस्टम मिलाइदिएछ र गएर बिचरा बर्मा सर्मा हुँदै हङकङ जाने व्यापार गर्ने रहेछ। अहिले पनि गर्छन् मनाङ्गे दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् है त्योसम्म छ। उहाँलाई 50,000को खाँचो भएको छ। उहाँको बुवा क्यान्सरबाट बिचरा प्रभावित हुनुहुँदो रहेछ, पीडित। 50,000 कसैले दिएन। उनी 6 क्लास पढ्दै थिए। उनले भनेको पढ्ने रहर मलाई पनि थियो बाबु भने, ठिकै हो, मान्छे ट्यालेन्ट पनि छ त्यो हेर्नुहोस् है, पढ्ने रहर थियो। अनि 10,000 बल्ल बल्ल मनाङ सोसाइटीले जम्मा गरिदियो अरे। कति गाह्रो होला त्यो ठमेलको ठाउँमा उहाँलाई। 50,000को निम्ति एङ्किला शेर्पा र डिबी लामाको ग्याङले उनलाई सुन तस्करी बनाइदियो, पोटर बनाइदियो अरे के। उहाँले भनेको छ पोटर बनाइदियो बिचरा। अब त्यो 50,000 कहिले जम्मा हुन्छ? त्यतिखेरको म खुद मान्छे हो, बुवा कमैया बस्दाखेरि दिनभरि धान रोपेर 15 रुपियाँ लिएर आउने पात्र मै हो। लाहनु चौधरी यतिको कडा भएको छैन, म टिखारिएको खुक्री हो र धेरै ठुलो कुरा मसँग नगर्दा हुन्छ पुँजीवादी र ऊहरू। हेर्नुहोस्, लेबरको मूल्य कति हुन्छ भन्ने लाहनु चौधरी राम्ररी जान्दछ।
सम्मान गर्न पनि जान्दछ, सम्मानलाई खोसिदिन र सिध्याइदिन पनि जान्दछ। तपाईहरुले म मेरो सम्मान र मेरो अधिकार कुण्ठित गर्नुभएको छ, त्यस कारणले मैले कुण्ठाको त्यो कुण्ठित गरेको हिसाबले मैले ओभरट्याक गरेर लिदिन, खोज्न र सिध्याइदिन पनि जान्दछु क्या म, यतिकै खरो भएन। त्यसपछि गएर मैले 50,000 भएन, पोटर भने दुनियाँ बाउ मरिहाल्यो। एउटा कुरा खुबी छ दीपक मनाङेसँग, सामान्यतया कुनै व्यक्ति अपराध गरेर आयो भने म दीपक मनाङेको मान्छे भनेर बिल्ल लगाइदियो भने प्रोटेक्ट गर्न चाहिँ जान्दछ, सुरक्षा गर्न चाहिँ जान्दछ है त्यो व्यक्ति। सबै कुरा भइसकेपछि मैले सोचेँ म किन एउटा बाहुनको घरमा बसेँ, मलाई छोरा बनाएर हुर्काए, डिग्रीसँग पढाइदिएँ, बाउ कमाइया लागे, दुनियाँ गरे, फेरि जग्गा खोज्नलाई मुद्दा लडियो, टेकबहादुर चोख्याल खुद मुद्दा लडिदिने, तत्कालीन 2040 सालको तपाईँको सांसद हुनुभएका हाम्रो धनगढीको नामुद वकिल हेर्नुहोस् है। ती सबै कुरा भइसकेपछि मैले ठिकै छ, यसलाई बेकारमा गुन्डा बनाइदिएछ, जसले हरामी काम गरेर दीपक मनाएको मान्छे भने सुरक्षित भइहाल्ने,
कपी गर्नु।
अपराध अर्को गर्छ दीपक मनाएको मान्छे हुँ भन्दै त्यसलाई त एटोमेटिक डन। पुलिसले कसरी डन बनायो भने त्यसलाई हनुमान ढोकामा आउने को छ अलिक चल्चा पुर्जा यसो ठेक्का पट्टा हाने। अब उनीहरूले पनि दरबारले पनि उद्योगपतिले के भन्यो भने सुरक्षा त चाहियो, पुलिसले त दिँदैन, ल दीपक मनाङेले 1% 2% दिने, त्यसको मान्छेलाई सेयर दिने, उसले यसो केही पऱ्यो भने सतायो भने त्यसले चाहिँ सुइकाइदिन्छ भन्ने यस्तो किसिमले उसले डन बनाए। पुँजीवादीले, पुँजीपतिहरूले। पुलिसले के भन्यो, चलेको मान्छे को छ हनुमान ढोका आएपछि एसएसपीहरू, त्यतिखेर एसपीको हातमा थियो हनुमान ढोका, अहिले डिआइजीको हातमा आउँछ हेर्नुहोस् है, एसएसपीको हातमा, सरी एसएसपीको हातमा आउँछ, त्यतिखेर डिएसपी, डिएसपी हुँदै एसपी, एसपी हुँदै एसएसपीको अहिले आउँछ। अनि यसो भयो, ल मेरो घरमा छोरीको बर्थडे गर्नु छ, यतो गर्नु छ, पैसा छैन, तलब कहिले आउँछ, त्यसलाई ल्याएर समातौँ, त्यसको मान्छेलाई ल्याएर समातौँ, धरौटी खोलौँ। अनि सिडिओसँग पनि मिलायो फोन गरेर सिक्वेन्स, एउटालाई फुली चाहिएछ, हाकिमको प्रिय हुनु छ एउटा सिपाहीलाई, कसैलाई फुली चाहिएछ, दीपक मनाङेको मान्छे समात, दीपक मनाङे समात भन्ने पैसा ढुट्ने। अब दीपक मनाङे कहाँ त पैसा पाओस् त, फेरि अपराध गर्नु परेन, हेर्नुहोस् ठेक्कपट्टा लिएर हान्नु परेन, खुक्री धम्क्याउनु परेन कसैलाई, अनि पैसा आउने भयो, अनि तिर्ने भयो। यसरी दीपक मनाङेलाई डन बनाउनेहरू मूल्यहरू ठुलो कुरा गर्छन् लानु चौधरीको अगाडि, हिम्मत छ भने आइज न मिडियाको अगाडि, लिस्ट निकालिदिउ। 6 महिना म पनि गुप्तचर विभागमा यही सिंहदरबारका 6 महिना काम गरेको छु इन्सपेक्टरमा 2051 सालमा। देवीराम शर्मा डिआइजी हुन् तत्कालीन, हरिबाबु चौधरी डिआइजी हुन्, जान्दछु। अनि विद्रोहीको इन्भेस्टिगेसनको हाकिम पो हुँ त यहाँको एसटिएफको, स्पेसल टास्क फोर्स ब्युरोको, राम्ररी जान्दछु त म, एजुकेटेड पनि थिएँ। हेर्नुहोस्, यो किसिमले उसलाई डन बनाइसकेपछि मेरो लाइफमा म विद्रोही हुनुको कारण, उनी डन हुनुको कारण यो रहेछ भनेर मेरोमा अलिकति पोजिटिभ सिक्युरिटी राखेँ के मैले, ए पोजिटिभ भएर ल यसको दुःख उसको दुःख एउटै रहेछ, मेरो दुःख पनि यही रहेछ।
मार्नु गएको मान्छे पोजिटिभ भएर बस्छ। त्यस पछाडि कस्तो कुरा भयो? त्यस पछाडि
त्यसपछि हाम्रो मैले भने दाइ म यतिकै छोड्न त सक्दिनँ, स्पेसल टास्क फोर्सहरू जम्मै वरिपरि छन् दाइ, म यतिकै छोड्न सक्दिनँ, एउटा प्रपञ्च रच्नुपर्छ। मैले के रच्ने दाइ, झ्याल त भाग्नु, म यता फायरिङ गर्नु भाग्यो भन्छु, 3 महिना गायब भइदिनुहोस् भइगयो, तर हतियार चाहिँ दिनुहोस् है दाइ भनेर एउटा लिखित मैले गराइहालेँ, दियो पनि। त्यतिखेर हामीले अनि हल्लाउन सकेन। मैले बढी कुरा गर्छ, जमरकट्टेल के को यहाँ क्रान्ति गरे, सधैँभरि माओवादीको नाउँमा तपाईँको विनोद चौधरीदेखि लिएर झुनझुन गोयल खेतान दुनियाँसँग बार्गेनिङ गर्दै बस्यो, बद्री बजगाई उपाध्यक्ष जमरकट्टेल जस्ता मान्छेहरू सभापति बन्न पाउँछ कि पाउँदैन भनेर तपाईँको विद्यार्थीका साथीहरू भाइस चान्सलरसँग लडाइँ लड्दै ठिक्क भयो। हेर्नुहोस् है, किसानका चाहिँ कृषि ब्याङ्कले लोन दिन्छ कि दिँदैन भनेर लड्दै ठिक्क भयो। के ठुलो कुरा गर्छ उसले क्रान्ति गरेको भने मेरो अगाडि पनि। यो किसिमको लडाइँलाई मैले सबलाई ओभरट्याक गरेको हुँ कि तिमीहरूको हैसियत हो। लानु चौधरी त्यो खाते भइहाल्यो भन्यौ नि, 14 वर्ष त म लक्ष्मण थारू जस्ता त्यो हेर्नुहोस् एक मधेस एक कुरा आउँदा बोलेनन् भिख माग्दाखेरि। आज त्यही संविधान घोषणा गराउनुको वजाई सुशील कोइराला जस्ता कोही नभएका व्यक्ति मर्नु पर्यो। इन्डियालाई नसोधिकन बेलायतले सोधेर सेरेमोनियल किङको अवधारणा वीरेन्द्र राख्दाखेरिको कत्लेआम भइदियो। ठुला कुरा गर्छस् मुले, राजनीतिको यो ढोङ्गीको विरोधी हो लानुराम चौधरी, धर्ममा त्यो ढोङ्गीको विरोधी हो।
रुद्राक्ष लाएर तथा नाम जपेर अपराध गर्नेहरूको विरुद्ध लानु चौधरी उभिएको हो। हिम्मत छ भने आउन्, हिम्मत छ भने आउन्। सायद गाह्रै छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।